अब हाम्रो गाउँमा यहाँ घर रेडी भयो होइन, अब हामी यो काम नभएको गाइजहरू आएर खेतीबारी गरेर बस्ने। अब
किन हाँसेको त भन् त?
तिम्रो हसिन झुल।
Hello everyone, good morning, welcome back our YouTube channel Nikki Vlogs. अनि साथीहरू, म चाहिँ हेर्नुहोस् रेडी भइसकेको छु होइन, एकदम जाडो छ त्यही भएर एकदम न्यानो न्यानो कपडा लगाएको छु। र हामी आज जाँदैछौँ हाम्रो ठुलो दिदीको घरमा, जहाँ चाहिँ गाउँको घर जुन जहाँ चाहिँ औमु अनि औमुको मम्मी, औमुको ड्याडी अनि औमुको बजे बस्नुहुन्छ होइन। हामी चाहिँ त्यहाँ जाँदैछौँ।
बाला छुट्याइस्?
औमुको ड्याडी पनि त भने नि त, अनि त्यहाँ बस्नुहुन्छ।
ए अँ सरी,
अनि आज चाहिँ हामी त्यहाँ जाँदैछौँ, पहिलोचोटि जाँदैछौँ, हामी सबैजना पहिलोचोटि जाँदैछौँ। दिदीहरू पनि अलरेडी वहीँ हुनुहुन्छ होइन, त्यही भएर बोलाउनु भएको थियो। त्यही भएर हामी चाहिँ त्यो गाउँमा चाहिँ पहिलोचोटि जाँदैछौँ। त्यो गाउँको नाम चाहिँ सेती दोभान साथीभाइहरू, सेती दोभान जाँदैछौँ।
स्याङ्जा।
स्याङ्जा जाने बाटो त नौडाँडाबाट जाने हो होइन। अनि आज हामी जान लागेको भनेको चाहिँ म, दिपु, छिङ्गु, पुसु, हामी चारजना चाहिँ जान लागेको छौँ। म रेडी भइसकेँ, दिपु पनि आइसकेको छ, अनि छिङ्गु र पुसु चाहिँ आउँदैछ होइन। अनि आजको हाम्रो भ्लग भनेको त्यही गाउँवाला भ्लग हुनेवाला छ। अनि त्यसपछि बाहिरको नजाराको कुरा गर्नुपर्दा साथीभाइहरू, हाम्रो यहाँ के भन्छ झ्यालबाट यस्तो मस्तको चाहिँ हिमाल देखेको छ कि कुरै नगर्नुहोस् होइन। अनि फेरि आज हामी गाउँमा जाँदाखेरि बाटोमा नि यस्तो हरियाली अनि हिमालहरू पनि हजुरहरूलाई चाहिँ अवश्य देखाउनेछौँ।
पोखरामा बस्नको फाइदा हुनको फाइदा भनेको चाहिँ सिधै चाहिँ यहाँ हिमालको दर्शन गर्न पाइन्छ कि बिहान बिहान माछापुच्छ्रेको। आज चाहिँ यत्तिको क्लियर भ्यू देखेछ। अनि हेर्नु न घर अगाडि यहाँ फुलहरू, पहेँलो फुल, यो अरू यो के भन्छ बाह्रमासे फुल चाहिँ यो एउटा फुल होइन, यसको नाम चाहिँ मैले भुलेँ। हाम्रो घरबाट यस्तो राम्रो देखिन्छ कि भ्यूहरू माछापुच्छ्रे हिमालहरू, म सधैँ यही हेर्छु।
अब चाहिँ निस्किन लागेको, छिङ्गुहरू पनि आइसक्यो, अब हामी भागे। ओहो
मम्मी यहाँ कसैले लिएर जाने मान्छेले हेर्न परेन।
ल हेर ल हेर ल हेर, हेर्नुहोस् हेर्नुहोस् कति ढिलो।
ए तलै आउँदैछ। ओइ तेरो वाइफाई त समातेको नि त के यहाँ?
ए यो वाइफाईको कुरा नगर्नु। ओहो के ल्याइदियो अरे?
के चाहियो भन्नु, म यहाँ दोकानबाट किनिदिन्छु।
ल यो त रूपा कति न्यानो भएर आयो यिनीहरू।
दोकानमा हिँड्नु थाहा पाएन भन्छु म।
आशीर्वाद।
मैले वाइफाई गर्नु ल ओइ नारायण, साथीहरूले कति मोटो मोटो लुगा लगाएर राख।
ल
अनि के यसले लगाएको छैन भित्र? यसले लाउने माथितिर। अनि त्यहाँ कठेर मर्छ नि स्याङ्जा, झन् कस्तो जाडो हुन्छ। अझै जुत्ता पनि लाउने।
ल यो त्यहाँ टाँस्ने भन्नाले यो बटन।
टाँस्ने रे।
ल जाऊँ
उसले कतिवटा बोतल लिएर आएको, मैले नि दुईवटा बोतल लिएर आएको थिएँ।
बोतल त मम्मीले यत्रो ठुलो निकालेर म त बिर्सेर आएछु।
वा
कसम तिमी ओ भुल्ने बानी, भुला भुला भुला। होइन मैले त लिएर आएको थिएँ।
ल जा उता बस त। गाइस मैले लिएँ बनाना केक हेर्नुहोस्। अनि त्यसपछि चाहिँ दिपु र चाहिँ क्यान्टिनमा छ अरे। नानीलाई हेर्ने हो र जाने हो छोरीलाई हेर्न?
अटो के गर्ने हो,
आइज त्यहीँ राख्न त त्यसो भने जाऊँ।
ढिलो होला नि।
तिनीहरूले अझै के के सामान प्याक गर्दै अरे के?
ढिलो राख्नु
त्यो त लिने होला नि, बटन त केही भएन त्यो उस अर्को। ल हेर।
मै जान्छु, मैले लगाउन के अरे मै जान्छु।
केही हुन्न होला नि, लान्न होला नि कसैले। छोड्दै लयो नि के गर्छ र, ल र जिन्दगी यही बिस्कुटले खान्छ भने खा भन्ने क्या चाहिँ। हामी चाहिँ नानीले हेर्छौँ एकछिन होइन। पिसाब पनि त्यही बेलामा पिसाब पनि फेर्न पऱ्यो क्या।
म त लगाएन कि पिसाब, तिमीहरूले लगायो
के भन्छ लास्टै पिसाब आयो क्या, लास्टै पिसाब लाग्यो क्या मलाई। अनि त्यही भएर अब हेर्नुहोस् यस्तो मम्मीले मलाई जबरजस्ती के लगाइदियो भनेर तिमीहरूलाई अहिले पछि देखाइदिन्छु म।
लगाइदिएर भित्र ए
लाउन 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 भन्दा पनि यति जबरजस्ती गरेर जबरजस्ती लगाइदियो क्या मलाई त, बच्चाहरूलाई हुन्छ नि।
गाह्रो हुन्छ नि त।
अहिले मलाई यहाँ के लाग्यो जस्तो के लाग्यो जस्तो भयो।
Then emergency toilet आउनुपर्छ। ओ my God, सुन्दा सुन्दा
हो त नि। ल हामी फेरि स्कुलमा आयौँ होइन। टोइलेट गइहाल्नु पऱ्यो कि एकछिन, भने नि सुसु लागे जस्तो भयो। हामी राम्रोसँग गएर आउँछौँ।
ल बाई।
मैले ढिलो गरेको म त कपडा लगाएर रेडी भइसक्यो, सबैभन्दा ढिलो तिमीहरूले हो।
11 बजाए नेपाली टाइम हो क्या यो भनेको।
डबल डबलचोटि सुत्ने। ल जा।
त्यही भएर त जहिले पनि 2 घन्टा अगाडि भन्नु, 10 बजी जाने हो।
म त 6 बजी उठेको मम्मी हेर्नुहोस्। अनि यिनीहरूलाई यसो सोधेको उठे कि उठेन भने एकछिन सुत्छु भने ल त म पनि किन उठ्छु भने 9 बजी सुत्छु भनेको त
डबल सुतेको रे कि मम्मी यहाँ दुइटा डबल सुतेको रे।
के गर्नु दुइटा अर्का उठेर तिन थरी खाना पकाएर आइरहेछ, त्यसै सुतेको अरे।
9 बजे पो फोन गरेँ। अनि योले 9 बजे फोन गर्दै झिसिङ्ग उठेर ए भनेर भागेर आएको म त।
जाऊँ।
ल मम्मी गएर आउँछौँ है। अरू हावाले हानेर यहाँ टाउको दुख्यो, यस्तो गर्न पर्यो। भन्न त मम्मीले टोपी लैजा भन्थ्यो, हिरोनी पल्टिहालेँ।
अब दुःख पायो।
अहिले यहाँ जिरोनी भयो। कतिखेर यस्तो गर्छु, यो लास्ट हावाले हान्दो रहेछ। हामी चाहिँ अहिले यहाँ नौडाँडामा आइपुग्यौँ। अनि हामी जाने भनेको चाहिँ अब उतापट्टि भनेको चाहिँ के भन्छ अरे, यता उता जाने भनेको चाहिँ स्याङ्जातिर हो। अनि यता हो हामी जाने चाहिँ। अनि त्यसपछि चाहिँ पुचु र दिपु चाहिँ लास्टै ढिलो गर्ने, अहिलेसम्म आएको छैन। अब हामी यहाँ एकछिन कुर्छौँ। हामी चिया खानु जान लागेको। भोक लाग्यो है?
यस, पुरै पेट घुमाइरहेछ। बोटार्नु हो कि घुमायो?
यस्तो भएको के जाडो भएर अनि।
ट्याक्क पर्नु त्यहाँ त।
के लाग्छ भित्र?
ए होइन, ल के देखाइदियो तैँले भने यस्तो के के लगाएको छु भन्ने कुरा त तँलाई बस मम्मीले मलाई यति जबरजस्ती के के लगाइदियो अनि।
त्यो छिकै यो त लाउनु परेन त, कति चिसो भयो।
आइज अब यहीँ पसौँ न यहाँ यसमा हो, त्यतातिर गर्दै हुन्छ। आइज।
बोलेर
ओहो कसम कति जाडो हो कि है। दिपालाई भनेर लगेको टोपी त आफै लाएर आउन पर्ला जस्तो।
ए दाइ त्यो रे के ठ्याक्कै स्याङ्जा र पोखराको त्यो फुटिन्छ नि, त्यो डाँडा के भन्छ अरे?
ओहो यता यता हेर्नु यहाँ।
स्याङ्जा र पोखरा।
त्यसपछि तरकारी, यता फेरि अर्को झोल तरकारी।
हेलो,
ल ल
कोयो केटाहरूको भन्नु।
दिपा दिदी।
ठिकै छ। होइन,
ए दिपा दिदी
अच्छा
मैले त मम्मीलाई भनेको।
होइन, दिपा दिदीको आवाज आयो।
ए
राजु भेनालाई फोन गरेको आउँदैन।
म यता स्याङ्जा हो।
यहाँ हाम्रो चप पनि आयो, आलु चप।
राजा साडु हो नि, फेरि साडु भाइ
ए अँ साढु भाइ।
टाढो मुढो
वाह
गर्ने बित्तिकै आत्तिको खाइन्छ त नि यहाँ।
चिया आयो। चियर्स, ल चियर्स
ल
दिपु,
ल
ल चियर्स।
ल, ठिकै छ नि ल।
कस्तो अचम्म,
यहाँ थियो।
यता गफ गर्दै त्यस्तो गरेँ कि अँ त्यो स्वाइँ गइदियो त।
यसो गरेको त
म बसौँ
अगाडि
के गर्नु, मोटा भएपछि साथीभाइहरू यस्तो हुन्छ जिन्दगीमा घट्ने भनेको नि।
सबैले आएको त्यसैले
चलो क्या हुआ?
बरु टमाटर चाहिँ कति राम्रो रहेछ कि हेर त।
यो वाला ठिकै छ होइन, पाक्नु त हुन्छ भनेर कि म त पाक्छ भनेर।
म कहाँ थिएँ भन्दा म मोटोपनको कुरामा थिएँ होइन। जिन्दगीमा म पातलो हुन्छु भनेर चाहिँ यति सोचेँ यति सोचेँ साथीभाइहरू, आज रियल कुरा भन्दैछु हजुरहरूलाई।
ए
म पातलो हुन्छु, छिङ्गु पनि पातलो हुन्छ भनेर यति सोचेँ यति सोचेँ, प्लस दिदी पनि, तर जिन्दगीमा कहिले पातलो हुन सकिएन। म र छिङ्गुको वजनले गर्दाखेरि यो स्कुटर त कति भारी पऱ्यो भन्ने कुरा। ल हामी हिँड्यौँ अब।
And I think you'll have to listen because the sun is up, it's a beautiful day. My beginning will be as bright as the sun. Come, won't you come along? And it feels so right, it's like luck is raining on me. Go and follow your heart, doesn't matter how far.
अह होइन, हामी यतै होला।
सिरुबारी जाने यता है रे।
खास कता जाने भन्ने कुरा नि थाहा भएन के, यतातिर जाने हो कि हामी यतातिर जाने, कन्फ्युज साथीभाइहरू। त्यही भएर त्यहाँ सोध्न लागेको छ। हाम्रो चाहिँ हुलियामा नजानुहोस्, यस्तै हो।
저 노을빛이 담은 하늘의 색감 이 모든 것을.
हो र छिङ्गुमा झरौँ। ओहो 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 ओहो, म त डरै गएँ छिङ्गु। बाटो हिँड्नु गाइस कस्तो डर लाग्थ्यो है, यो बिच अलिकति बिच बाटो चाहिँ अलिक डर डर लाग्दै रहेछ कि, हामी त लास्ट डरायो।
अलि होइन धेरै।
घेचाङ घेचाङ पनि भयो। ओहो म त डराएँ साथीभाइ। छिङ्गु बिस्तारै है, कस्तो कसम लास्टै डर लाग्दो रहेछ यो बिच बाटोमा चाहिँ। कति सेकेन्ड भन्दा 2-1 मिनट है छिङ्गु, एक मिनटको बाटो साथीभाइहरू लास्ट डर लाग्दो। अनि त्यही भएर अब हामी आउने बेलामा त छिटै फर्किन्छ मलाई यो बाटो डर लाग्यो।
अहिले
गाइस तल रहेछ होइन घर चाहिँ होइन, तर हामी त यता माथितिर पो गएछौँ के, उहाँ रहेछ कि तल।
कति माथि नि हो भन्ला।
तर लास्टै बाटो त बब्बाल रहेछ बा, हम त डर गए।
ए भ्लगर जल्दी जा,
किन
तँलाई कुच्दिउँ ल।
ए यताबाट जान मिल्दैन?
उबर खाबर
त्यहीँ पनि चढ्न पर्छ र, हिँडे नि हुन्थ्यो त।
त्यहाँबाट त बाटै छैन होला,
हो र, त्यही त नि, त्यसै त्यहीँ पनि चढिकिएर त्यो।
म त बाटो देखेँ।
अँ त नि कस्तो रहेछ रे? भयो त्यहीँ त हो नि, आइज त, ऊ त्यहीँ त हो नि, आइज। त्यहीँसम्म नि के चढ्न पर्यो र, ऊ त्यहीँ त हो। ल आयौँ गाइज, बल्ल बल्ल आयौँ होइन। हाँ के भयो, के ठाडो भयो भनेको? आउनु सक्छस् कि सक्दैनस्? ए लौ न कहाँ जाऊँ कहाँ भन। ल बिस्तारै बिस्तारै।
बच्चा
म अहिले यहाँ चढेको भए छिङ्गुरोमा हुर्किएर लिर्किएर हुर्किएर उहाँ तल पुग्थेँ। कसम मेरो कपाल कस्तो भएर गाइज होइन, अब के गर्नु, इग्नोर गर्नु पुरै त्यो हावाले हानेर। म पत्याउँदिनँ भाइ जुगा, अब त यो जाडो महिना जुगा आउँदैन।
यो खाली बोतल पनि लिएर जाने हो।
अँ ल यतै राखे हुन्छ।
यहाँ आउँदा आउँदा त भोक लागिहाल्यो त अनि।
फाइनली आइयो होइन। फेरि के हो, सासै नफेरि जस्तो बल्ल फेरि जस्तो भयो त।
त्यस्तो भयो। ए खोल्दैन त्यो चेन, चेन खोल्न, चेन
हात्ती हाल्दा म त गरिब ए पसिना आएको।
अघि हेर्नु
हो त नि, यताको बाटो होला।
हेर्न मम्मी, यसको सुरुवाल कति न्यानो हो।
अँ त नि,
मम्मीको उठाइदिए होला।
होइन दिदी भेना गिफ्टेड
जुत्ता पनि, जुत्ता नि ए अँ दिदि भेना गिफ्टेड हो अरे त्यो चाहिँ। अनि त्यसपछि जुत्ता चाहिँ मम्मीको,
भेना आइरहेको छ हिजो अस्ति दिदीसँग।
जुत्ता त मम्मीकै हो थाहा,
अनि त्यसपछि ज्याकेट पनि मम्मीले किनेर सानो भरिदिएको अरे। वाह,
त्यसको आमाहरू आयो।
मम्मीले त फेरि मम्मी ड्याडीले त लास्टै महँगो महँगो लगाउँछ नि त, जुत्ता नि महँगो।
साल यो साल
ए बाटो त के हो यस्तो?
आइपुग्यो हामी।
तिम्रो बहिनी यहाँ ढल्न लागिसक्यो।
ल बाटो
सकेम हो कि हामीसँग सकेम
होइन धेरै नजिक त हो कि, तर
होइन त्यो कुरा होइन क्या, यहाँ चिसो भएर बर्खा भएको भए जुगा आउँछ भनेर यहाँसम्म
डराउँथ्यो।
अँ
आउँतिर यो पहिले सामान यसो राखौँ अनि त्यसपछि के।
यता बाख्राहरू छ होइन, तर यसको बारेमा चाहिँ म तपाईँहरूलाई अहिले पछि देखाउँछु ल।
आउला भनेको ओहो।
अहिले चाहिँ हिलाके। नमस्ते नमस्ते,
हेलो हेलो सन्चो हुनुहुन्छ?
हेलो हेलो भेना, के छ?
यो मेरो कान्छी साली, सबै सालीहरू
ल हामी आइपुग्यौँ। ल यहाँ बजेले रोक्नु पऱ्यो। बजे ल
बुढियामा पर्दैन।
माइली त आएन के यो कान्छी यता हेर, नमस्ते गर यतामा।
औ गरेँ गरेँ।
न
मम्मी ल मम्मी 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 भयो भयो।
आन्टी
हजुर भयो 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 नमस्ते गर हाम्रो आएको थियो
माइली बस।
अँ गरेँ कि गरिसकेँ।
हुन्छ उसले देखेपछि ओ नमस्ते रे आते सबैले उ त बिचरा मेसेको आएन।
अँ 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 त नि
बस्नु गर्मी हो त नि, अब जाडो हुन्छ एकछिनमा।
बजे
होइन, यो कुरामा त ठिकै हो।
हाम्रो घाम त कस्तो न्यानो हुन्छ यतातिर।
सन्चै हुनुहुन्छ? हामी त कस्तो कन्फ्युज भएको नि त अनि।
अनि भेनाले अफरोड त छ भन्नुभएको थियो, तर वनको बाटो छ भने भन्नु भएन। डराएर हामी
डराएर
त्यो माथिबाट त्यो दुईटा बाटो रहेछ के, जोतियाले भनेको थियो, अनि कालिम डाँडाको जाने कता भनेको त्यो तल बाटो त्यहाँ
डराएर अरे त्यो वनको बाटो के भन्नुभयो? त त्यतै हो घाँस काट्ने हामी डराएर कि फर्स्ट टाइम भएर हो नि
यहाँ बस न।
दुईटा बाटो रहेछ
न्यानो भएको के यतातिर
भयो
भयो, यहीँ ठिक छ।
अँ त नि।
आइज केटी।
बस आऊ।
ए बस्नु ल यहाँ हाम्रो मुई आयो मुई।
8 बजे त भात खानु भए
बस्दिने हो नि ड्याङ्गो, त्यही हो।
ल चियर्स।
ए पख्न हामी पनि छौँ।
ए ल ल ल
हेपी है हेपी, जहिले पनि हेपी।
दिपा बोल्छ नि राति फोनमा
चियर्स।
बाउ बित्दा वर्षीको थियो के, छुट्टी आउँदाखेरि बित्नु भएको हो यहाँ।
कहीँ खान्छौ?
यो ठिक्क रहेछ। म अमिलो भएको घाट थियो,
यो चाहिँ सानो
अमिलो छैन अब
नर्मल रहेछ के मिठो।
एक वर्षको त्यसो भए बाउलाई चिनेकै होइन।
आमाले बेसी मन पराउँछ।
चलेको छ नि।
पछि हामी यहाँ खाना खान लागेको होइन। यहाँ चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ मासु अरे।
यो बोकाको मासु खान्छ नि अँध्यारोमा के देखाइस् त नि गाइज भन्दै।
ल ल माथि निकालेर देखेन पन।
ए प्लेटमा हालेपछि खिच्के राम्रो देख्छ, त्यहाँ देख्दैन छ्या।
अनि यता दाल।
हल्ला गर्ने
ल हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ। अनि खानामा हाम्रो हेर्नुहोस् गाउँवाला साग अनि यो कुखुराको मासु भात भइहाल्यो।
यस्तो झिङ्गा सिङ्गा हेर है,
यता चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि यो चाहिँ बोकावाला मासु अनि
यो छालै छाल रहेछ
बोका
नो बोका।
बोकावाला मासु। ल दिपु खाऊ है।
है भयो। कान्छी खाऊ है
हुन्छ।
नखाने।
भयो भयो। यो मुलाको जस्तो भयो के।
ए छोड्न हात हटाउ त।
ए सरी, ल खाऊ दिपु।
कसले
आछे मुलाको होइन र तामाको हो।
पुष्पा
खान तिमी त
कतिवटा खान्छु रे खुर्सानी? ल खाऊ।
ओहो
यो
ल
नि
सक्दैन
यो वाला त पिरो अरे एकदमै।
सक्दैन नि पुष्पा, अहिले फेरि त्यो मुटु नहुँदाखेरि मलाई।
बाबु
कुनै
के
राखिदिउँ,
त्यो भन्न फेरि
हजुर
तर यो मुलाको खाने बेला भएन, राखिदिउँ है।
होइन भयो, छोडिदिनु आन्टी भयो।
के हुने राखिदिनु पर्यो मलाई थोरै। ल ल ल ल
ल है
मुलाको त लास्टै बेस्ट हो घरमा आमाले हाल्यो भने
मुलाको अचार।
अस्ति भर्खर मुलाको यो चाहिँ खाने नै अलि भएन कि केही हुन्न।
आधा डब्बा भ्याइयो भने मम्मीले पनि त्यस्तै खाने हाम्रो के यता।
मैले नि खान्छु।
ल लिएम।
हस् हस् बाबु हस्।
आमा खायौँ है।
साथीहरू अब चाहिँ म यहाँ तल हामीले चाहिँ खाना खाएर भ्यायौँ।
ओ भैँस,
अब यतातिर भैँसीलाई हेर्छु म। अब भैँसी बाख्रा। ओहो हो ओहो कस्तो पारा गरे हेर्नु।
ओ भैँस काली,
काली
त्यही दिपाको बाख्रा हो, अर्को महिनामा बिहा हुन्छ।
ए ऊ आऊ, ऊ दिपाको बाख्रा ऊ आऊ हेरे।
अर्को पनि छ यताभित्र,
ऊ उमे उमे अरे म यो दिपाको बाख्रा भने।
ले म देखाइदिन्छु। हाम्रो काली भैँस too much angry, angry bird. अनि यो, अनि त्यसपछि फेरि यता अर्को दुईवटा बेबी।
हेर्न हेर्न त्यस्तो गरेको।
आज त यो दुईवटा बेबी त अलग्गै बसेको त मम्मी, उफ्रेन त।
अनि के
Why you too much angry baby? Kali तिमी किन यस्ती छड्के आँखाले हेरेर डेन्जर रिसाउँछ नि यो त। मसँग छ भिडियो अर्को, ऊ हेर्न हेर्न हेरेको हेर्न त्यहाँ
म उता हेर्छु एकछिन।
जान दिएपछि
उही त्यो सानोहरू यता बाहिर निस्किनुहुन्थ्यो है मम्मी।
निस्किन्छ अहिले।
निस्के छैन आज त। न
मम्मीले के के देखाउनुहुन्छ?
खै यही हाम्रो बाख्रा ऊ त्योमा कान्छी कति धेरै लौसी छ नि।
ए ऊ त्यहाँ
अनि यस बेरीको
के छ अरे मम्मी
लौसी रे लौसी।
लौसी उयो रुखमा अन्त
अहिले? कसले टिप्ने त मम्मी?
अब अहिले त अलिक पाकेको छैन।
हो कसले हो त पाक्ने? साग देखाइ।
अनि साग हेर्नुहोस् कति मिठो पो छ साग फेरि।
एक मुठा टिपिदिउँ नि,
कस्तो के त्यो तितो नै के मम्मी।
तितो छैन नि।
ल यतातिर
साग पो हो त।
म यतातिर पनि गएन
दिदीको घर
म जहिले नि आउँदै काली फकाउँदै हो यस्तैले।
साग। ल अब दिदीले त्यहाँ
मैले यहाँ काली भैँसी फकाउने तरकिब उपाय।
भैँसीलाई घाँस दिनु
तर्की सबै खान्छ मम्मी त्यो।
काली
खान्छ नि, घाँसै हो।
ए
गर्न एकपटक
हेर्न हेर्न कस्तो गरेको।
छिटो।
ए अनि यो धनसार यता यो कसको हो त?
त्यो तलको म्युजियममा छ कि अङ्कल, त्यो अङ्कलको घर हो त्यो।
ए कोही पनि हुनुहुन्न अहिले।
भएछ सबै बेटा छोरी छ।
अनि यो
यो चाहिँ ठुलो अङ्कल र माइला अङ्कल।
ए
यो घर छोडेपछि यस्तो हुन्छ।
छोडेपछि है।
छोडेपछि है।
हेर्नु त घाँस घाँस भएको, राम्रोसँग हिँड्नु पऱ्यो, लोट्यो भने बर्बाद।
अनि
त नि।
उता लसुन हाम्रो
ए
रोपेको कि भएन अहिले त।
ए अनि हजुर कसो जानुहुन्छ त त्यहाँ?
जान्छ त यो।
यहीँबाट यहाँ यसरी जाने हो?
यहाँबाट गयो नि भयो, उता पछाडिबाट आउने हो।
ए
जङ्गलै जङ्गल छ है।
मम्मी
है
यो धारामा पनि पानी आउँछ?
हाम्रो मम्मीले
यो यसको मुन्टा हो के
नाम के भने अरे?
बनमारा।
ए म त घोलटाप्रे अरे।
बनमारा अब टिपिदिने एउटा प्लास्टिकमा।
खोइ कुन हो र मम्मी बनमारा भन्ने?
हेर त टाउको
तेरो टाउको।
के बनमारा है।
ए ए
फेरि हो मम्मीले भनेको मोन्टा मोन्टा हो के।
यसले चाहिँ पाइल्सको।
पायल्स ठिक बाट्छ भनेको।
जति नि छ अहिले प्लास्टिकमा टिपिदिउँला के।
ए मम्मी यहाँ त कस्तो राम्रो फुल रहेछ त। ऊ अनि यही फुल पूजा गर्ने बेलामा एकदम
है छ त त्यस्तो कुरो कुरो को जान्छ बिहान बिहानै।
के मतलब भयो त नि है त्यति राम्रो फुल भएको।
अनि मम्मी उयो के हो त, यो घर त यस्तो भइसकेछ त।
यो पहिला गोठ हो कि नि त, भैँसी थियो नि त टन्नै,
गोठ हो।
अँ
पछि तिनीहरूले छोडेपछि यस्तो भएको के।
ए यो घरको गोठ हो? अनि यो घरको नि?
यो घरको नि त्यहीँ हो, तर यो घरको र यो घरको एउटै थियो, दाजुभाइ तिनटै।
ए अँ अँ अँ
अनि यो आन्टी बस्थ्यो के अरे अलिक टाइम, आन्टीको थियो के अरे त्यहाँ।
अँ अहिले चाहिँ उता पोखरा जानुभयो होइन?
यता
ए यतातिर हामी त
मम्मी
रोडले ए सानो एउटा प्लास्टिकले त बनमारा टिप्दिउँ मम्मीलाई।
के
प्लास्टिक बनमारा
बनमारा बनमारा
ए अँ त नि होइन,
त्यो लसुनको प्याजको तरकारी चाहिँ खान्छ कि है? कि प्याजको लसुन
खान्न
किन नखाने नि यसको
प्याजको
तरकारी खान्न, काटेर तरकारीमा हाल्ने क्या।
पात के पात
प्याजको पात खान्छ फेरि?
खान्न कसले खान्छ प्याजको पात तरकारी बनाएर
हामीले खाछौँ, हामीले खाछौँ।
हो र।
हामीले खाएको
कति मिठो हुन्छ।
प्याजको पात भयो, यसको लसुनको भयो।
त्यो रकीको गाउँ होइन, ऊ त्यहाँ हो क्या, हो है, घर देखायो नि यता माथि हो त्यहाँ
मम्मीले त्यहाँ बनमारा टिपिदिँदै हुनुहुन्छ हाम्रो मम्मीको लागि। मम्मीले भन्नुभएको थियो त्यहाँ बनमारा। यता यता
ए यहाँ बनमारा बनमारी सब यतातिर टिप्नु
पाइल्स गाइजको लागि।
पाइल्स गाइजको लागि बनमारा टिप्दै हुनुहुन्छ आन्टीले।
सबलाई पाइल्स गाइज।
अघि यो रेकर्ड भयो ए नफाल है त्यहाँ काट्ने
अँ भयो, अहिले नि भएछ।
भनेर मलाई
अँ
पाइल्स गाइज भनेर त्यहाँबाट
ए मम्मी यो प्याज कसको रे?
हाम्रै हो रे,
ए ल बल्ले बल्ले।
प्याज होइन लसुन हो रे।
लसुन त्यो
ए यता हेर्नु त मम्मी, कपाल यस्तै गर्ने कि मैले कलरी?
अँ
ए
हाम्रो गाउँमा यहाँ घर रेडी भयो होइन, अब हामी यो काम नभएको गाइजहरू आएर
अँ अँ
खेतीबारी गरेर बस्ने। अब
अँ
ए ल हुन्छ।
आलु लगाउने, टमाटर लगाउने, प्याज लगाउने, सागसब्जी लगाउने, अनि उहाँ तल स्याङ्जा बजार बेच्न।
खुर्सानी
दाइ जस्तो डोकोमा लिएर गएर
डोकोमा है
डोकोमा जाने
अनि निकिता खन्न डराउँछ, यसलाई बोकेर पठाइदिन पर्छ बेच्नलाई।
बोक्ने आफै गुल्टिने अनि बोलाउने तिमीहरूलाई के कुराको ढङ्ग मरु।
निक्दा त यस्तो होला, डोको लान्छ फेरि त्यसैले भने बोल्दैन के।
सही भने कि अन्त ल ए भेनाहरूले खै खोज्ने भने कहिले सालीलाई
लास्टै भने, लास्ट भने यार, लास्ट भने, टु मच।
कस्टमरले नै भेटेन भनेर
पाउला झन् मानिनँ मैले
यता यता
पाएर के गर्ने हो र?
न बोल्दिनँ।
ओके
धन्न कता र भ्लग बनाउन जाने चाहिँ।
कति भेज्यो त मेरो।
फेरि बसेर फेरि
यसले सब काट्छ है अब।
अँ
भयो फेरि
नकाट हाल, आफ्नो रियालिटी हाल्नुपर्छ
रियालिटी।
ए आफ्नो रियालिटी।
होइन त नि।
पाहुना ढिलो गऱ्यो भने भोक लाग्छ के नि,
ल अनि यस्तो ठुलो मान्छेहरू आयो भने नमस्ते गर्नुपर्छ र भन्छ।
खान अब कसलाई बुहारी बनाउन पठाउने होला यस्तोलाई बाबा।
यस्तोलाई
होइन, परेपछि जानिन्छ,
पछि जाने
पर्नै जानेन कि उ त,
जाने
पर्छ
यहाँभन्दा कति पर्ने
पढ्नै पहिला पढ्नु पर्यो
पर्नै मानेन के।
यहाँभन्दा कति पर्ने हो त्यही पनि।
होइन म बन्द गरिदिन्छु है, यहाँ साह्रै बेइज्जत गरेँ मेरो।
अब अर्को जन्ममा गरे मात्र हो। यहाँ हेर न, यहाँ यसरी गिफ्ट आउँछ,
नि भन्दा मैले क्यान्सल गर्थेँ प्लान।
अँ
यसरी गिफ्ट आउँछ, आफूले धुनु पर्दैन,
रातो टाँसियोस् कि।
जति गरे नै भयो। जान भित्र भित्र टाँसिरहेको।
लडीबुडी खेल्दै पनि भइन्छ आमालाई।
अँ त नि लडीबुडी खेलिदिउँ न, यहीँबाट हात हालिदिन्छु होइन।
ल अघि त्यहाँ बस्ने बेलामा त्यो उसको होला क्या रातो लागेको
अँ
अँ ऊ त्यहाँ छ, ऊ थियो नि त नि बस्ने।
त्यो रङ।
पहिलाको घरको हेर न, हेरी हो कि एकदम मलाई यो जुन छ नि यो वाला मलाई एकदम याद आउँछ कि।
अँ डिजाइन।
अघि मलाई
गाइज म यो घाँस दिन चाहन्छु बाघ। ए भानु यो त हाम्दै हाने कसरी हो, यही भने नि दिन्छु। यो म भैँसीलाई दिन्छु। कसरी पो हेरे भैँसीले। ल हेर्न, न्याम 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 न्याम। खान चाहन्छौ तिमी? लौ कस्तो रिसाएर हेरेको हेर्न। लौ होइन होइन, ओइ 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 रिसाइकि हेर्न। ल हेर उता दिपाको बाख्रा रहेछ। कस्तो हेर्न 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 रिसाएको। ल गाइस यहाँ मुनिपाठीहरू हेर्नुहोस् कस्तो राम्रो छ। हेलो मुनिपाठी, हेलो हेलो मुनिपाठी, आउन यता। अबे कति राम्रो होइन, आउन तिमी यता आउन, आऊ त नि। अबे आउँथ्यो नि, हात खाने नै, हात खाने होइन। यो मुनिपट्टि चाहिँ आयो, त्यो चाहिँ आउनै मानेन। हो डराएर भागेको न। टाउवा माथि चाहिँ चढ्न सकेन साथीहरू।
तलतिरै
टाउवामा चाहिँ आडेस लगाएको छु, कति मजा आउँछ। पहिला सानो सानोमा चाहिँ हामी यो के भन्छ अरे परालमा लास्टै उफ्रिन्थ्यौँ, खेल्थ्यौँ, एकदम रमाइलो गर्थ्यौँ। तर अब त अब अलिक उमेर बढ्दै गइसकेपछि यस्तो खेल्न त मन नलाग्दो, तर त्यही पनि यस्तो कहाँ पाउने त नि अब उफ्रिनलाई। अनि अहिले यहाँ चाहिँ भेनाको घरमा आउँदाखेरि चान्स पाइएको छ, माथि टेक्नै नसक्यो भने अब यहाँ आरएस लाउनु पऱ्यो नि। ल यहाँ मम्मीले साग टिपेको ट्याक्क ट्याक्क पारेर।
ट्याक ट्याक गरेर है। मान्छे किराले खाइगएको छ नि त।
ए हो र,
ए
कस्तो मिठो के साग फेरि।
के है
तितो पनि छैन, मलाई फेरि तितो साग भने खान सक्दिनँ, यो त कस्तो मिठो
अनि काँचै खान्छ मान्छेहरूले यहाँ आएर भातसँग।
है। भैँसी र
छर्की हेरी यहाँसम्म हेर्न भ्याएर त।
हेर त कस्तो नजरले।
यहाँ आऊ दुईटा भेना भर्सेस भैँसी हेर त
होइन
कसरी हेर्छ रिसाएर।
हेर्न,
मै
कस्तो हेरेको होइन?
लुक्स
के लुक्छ यस्तो?
ए निकितालाई त
कति देखि आएर
बस भइदिएको है।
के लुक्छ यस्तो?
हेर्नु रिसाएर।
किन रिसाएको त्यसै?
ए बा हेर्नु त्यसरी हेर्ने।
के
तिमीहरूलाई भने म
नटी रहेछ यो, नटी नटी।
यस्तो
होइन,
आँखा हेर्दा रातो बनाएर
होइन रातो सेतो बनाउँछ।
हजुरसँग नि रिसाउँछ।
म त यहाँ आउनै हुन्न।
अलिकति अगाडि जानु न।
त जान। ए भेना, ए भेना,
हेर्न हेर्न, ओइ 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 रिसाइकेन।
कस्ती हो भाइ, छुच्ची भाइ।
दिपा त अहिले त्यहाँसम्म पुग्छ, त्यसलाई त केही पनि गर्दैन अहिले।
पुगेको थिएँ।
ए रिसायो भयो छोड्दे अहिले त्यो नसोध्नु,
म त चिनिसकेँ भन्छ।
हेर्न हेर्न,
रिसायो क्या छोड्दे।
ओ ओ
के
निकिता साली यस्तै रहेछ।
हेर्न हेर्न, कस्तो डेरो आँखाले गऱ्यो हेर्ने के।
सिङ डेन्जर रहेछ क्या है घुम्रो।
भेना नजानु भयो।
ओए साग यति धेरै छ होइन। अनि उहाँ छिङ्गुले पनि लेख्यो साग। अनि यहाँको साग चाहिँ फेरि एकदम मिठो, एकदम मिठो, कुरै नगर्नुहोस् होइन। अनि त्यही भएर चाहिँ हो। अनि हेर्नुहोस् यहाँ काली भैँसी मसँग अझै एकदम रिसाइरहेको छ कि। किन रिसाएको र काली भैँसी त्यसै तिमी मसँग? ल हेर, त्यसै रिसाउन मिल्दैन के, रिसाउनु हुन्न कि त्यसै। साग खान्छौ ल त नि, मेरो तर्फबाट तिमीलाई एउटा साग, चम्चमाती साग है। ल ल खाऊ सारङ्गे। यहाँ चाहिँ के पकाएको कुँडो हो? ए पानी पसाले रहेछ। भोटे, हाई भोटे, अघि नै मैले मासु दिएको होइन, किन रिसाइक्यौ मसँग? भोटे हात देऊ न। ल हेर्नुहोस् यहाँ दिदीले भाँडा माझ्न लागेको होइन।
सही हो त्यहाँ तिमी नि पिरेकामा बस त।
अहिले चाहिँ बाबाले तिमीहरूको त्यो बिहा दर्ताको के के भोलि जुन गर्नेवाला छ नि त्यो देखाउनुहुन्छ अरे के, म हेर्न गएँ। ल हेर मुठै साग बोकेर आयो, ल मुठै साग।
जेठो दामाको
अनि यहाँ बाबाले मलाई यो देखाउनु भएको छ, हेर्दैछु म यो।
दुध पकाएर उम्लिन्छ अहिले कस्तो हुन्छ।
त्यहाँ भाँडा माझ्दै गफ गर्दैछ। त्यति बेलासम्म चाहिँ म यता के भन्छ अरे बारीतिर आएको छु। उतापट्टिको बारी पनि मैले हजुरहरूलाई देखाइसकेँ होइन। अनि अब यताको बारी देखाउँछु, हेर्नुहोस्। यहाँ सुन्तला यहाँ रोप्नु भएको छ। अनि यहाँ चाहिँ अरू के के भन्दै हुनुहुन्थ्यो मलाई अलि भएन। अनि यो त्यो बारीहरूमा हुन्छ नि यस्तो, त्यो भइहाल्यो। यो सुन्तलाको रुख। अनि त्यसपछि चाहिँ यो के के को रुख हो मलाई थाहा भएन। अनि त्यहाँबाट चाहिँ ऊ त्यता हेर्नुहोस् ओडाहरू अरे तिनीहरू चाहिँ। यो सबै हाम्रो औँमहरूको जग्गा।
ए टाढै जान लाउनु भइरहेछ क्या हो बाबा, मेरो टाढो जान लाउनु भएको?
मन नानी।
ए ए
म तल्लो धारा मान्छु नि।
ए ल, यता चाहिँ?
यो त केही नै नानी अब।
ए उहाँ पनि जानु उहाँ जानुभयो अरे।
होइन, भाइको घर उता हो क्या, घाँस लिन आएको।
ए त्यतैतिर हो घर?
अलि तलतिर हो।
ए
ल है भाइ।
200 पास गरेको मान्छे अहिले आएर 95% हो भनेर हुन्छ।
म यहाँको बाख्रालाई देखाउन चाहन्छु गाइस। हेलो बाख्री, हेलो, के छ? आइस तिम्रो त नाक त कति कमल हो। मेरो हातबाट खाऊ न तिमीले घाँस। ल ए घाँस तिमीलाई भनेको के बाँचिन। ल लौ खाऊ, खाऊ न, खाने हौ। हेलो हेलो, ए सरी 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 मियान मिता। अनि उता चाहिँ यो चाहिँ हामीले घर लैजाने साग हेर्नुहोस्, चारजनाले बाँड्ने। अनि सुन्तला पनि छ यहाँ हेर्नु, यति ठुल्ठुलो सुन्तला के कुरै नहुने मजाको ठुल्ठुलो। अनि त्यसपछि चाहिँ I think कोदो हो, यो चाहिँ हामी घर लानेवाला कोदो। अनि यो चाहिँ मम्मीले त्यही पाइल्सको वाला दबाई। अनि घर लैजाने सुन्तला हेर्नुहोस्, ल हेर्नुहोस् घर लैजाने सुन्तला। मम्मी धन्यवाद चियाको लागि। चिया आयो हाम्रो, कति मिठो छ।
किन त्यो धेरै दिएको
अहिले खान्छु, अहिले खान्छु।
ठुलो खाले
चिया त खाने हो।
ल ल चिया त म पो छु त।
सुगरको हल्का उस देखाएको थियो, सिम्बल देखाएको थियो मम्मीलाई हल्का बढेको, अनि त्यही भएर मैले अलि धेरै चिया खानु न चिनी हालेर भनेको कि।
सुन्तला अनि चिया मैले यता फाल्दिनँ है। गाउँको दुधको चिया।
हस्पिटलको दबाई नखाने खोकी लाग्छ, औषधि ल्याइदियो त्यो खोकीको दबाई, एक खुराक खाएपछि अर्को खुराक त फाल्नै पर्ने, किन ल्याउने हो र बेकार त फाल्न।
अँ ए अँ त्यो पनि हो।
खानुहुन्न बेसी केही पनि।
खान्दिनँ बुढो,
अहिले त खासै केही पनि रोग त छैन होला नि है?
रोग त केही पनि छैन। तर त्यो हस्पिटलको दबाई नि जति खाँदै गयो नि
यो हस्पिटल दबाईले फेरि एउटा दबाईको गऱ्यो भने अर्को बिरामी निसाल्छ।
अँ हो।
अनि झन् त्यही दबाईको डोजले पुग्दैन पछि पछि के त्यस्तो हुन्छ।
पोहोर जेठा यहीँ हेलफुस्काएर जचाएका त्यहाँबाट जचाउन परेको छैन।
कहिले त छैन।
ल अब म त्यो हेर्नु है, अब त्यो भाग चाहिँ हेर्नु है, सियर भाग छ ल हेर्नु। ल आउने त कस्तो हेलो, के हो त्यसै छुन नदिने? हेलो हेलो, घर जाने भनेको 4 बज्न लाग्यो है, तर यिनीहरूले अहिले यहाँ बस्ने योजना बनायो है। अबै छ्या, खुब सानो खान्छु अनि त्यस त
ए सुन्तला के हो यो?
फेरि अब छिङ्गुलाई चाहिँ फेरि फुलको एकदम होइन। उही राम्रो रहेछ त त्यो वाला फुल त छिङ्गु।
के हेर्नु
अन्त नि
बेलुका नभएछ यताबाट गाउँ चाहिँ रहेछ के हो
यताबाट हो कि हामी आएको बाटो?
यो हामी आएको
त्यही त नि, यताबाट गाउँ जानु रहेछ क्या है। अरे ल सुनिस् ए कसम, ल हेर्नु
यसले त लगाइसक्यो। यताबाट जाने रहेछ कि गाउँको बाटो रे, यहीँबाट आएको मान्छे।
ओहो
दुइटै भेना
के रे
नाम बोलाउनु पर्यो, दुईटा भेना छ अरे।
ए दिपु भेना, ए राजन भेना।
ए कसो गर्ने फेरि एकचोटि गर् त।
दुइटै भेनाले भनेको कि एउटाले फेरि ए यताबाट रहेछ कि गाउँ जाने रे, यहीँबाट आएको मान्छे।
यही बाटोबाट आएर अहिले यो गाउँ यताबाट गाउँ जानु रहेछ क्या है, यताको बाटो अरे।
जुत्ताले
यताबाट आए जस्तो लागेको म त।
अँ
खोजिनुपर्छ क्या नितालाई उताबाट घर
हिँड्ने बाटो त त्यही त हो।
ए ल
आएर फोन गरेर
पुष्पाले यहाँ लगाएर छोडिदिनु नि, निस्किन आउँदैन भ्याउँदैन होला।
पुष्पा कि रूप नितालाई,
निकिता दुईजनालाई
यो दुइटै होला नि।
पुष्पाले त खोज्ला नि, निताले सक्दैन भने।
बिचरा।
पुष्पाले त खोजेरै सक्छ, यसले के अरे नाम के अरे सोधेर सक्छ।
म सक्दिनँ। आउने यता मुनिपट्टि आऊ आऊ।
मिमी हेर्नु
आऊ मुनिपट्टि आऊ।
मिमी त है।
आऊ यता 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 हेर न, यता यता हेर।
ए
लौ हेर, ल मलाई
आहा कति राम्रो।
कति राम्रो हो कि
अन्त नि
भनिदेऊ ल।
कति राम्रो।
किन हाँसेको त भन् त?
दाइ
तिम्रो हसिन जुल्फोले।
हेलो
ए गाइस हेर्नु न दिदीले कि मैले यस्तो राम्रोसँग यहाँ बाँधेको थिएँ होइन, अनि
पछाडिको ब्याकग्राउन्डमा बोल राम्रो देखिन्छ।
आएर सुन, आएर कपाल सपाल फुकालिदियो के के के, अहिले यस्तो बनाएर गइदियो। ल हेर्नुहोस् यहाँ कस्तो होला कि ए कसम।
म आनन्द बसेको छु कि फेरि जान्छु अनि फेरि खाजा बेसरी भन्नु पनि
अनि मेरो कपाल देखेर छिङ्गु यहाँ मुट्चै पछाडि हाँसी चाहिँ
मम्मी कस्तो देखियो र भनेको कि राम्रै देखेछ,
कस्तो देखेछ भन्न यहाँ। ल मलाई त राम्रो देखेको छैन कस्तो।
ए राम्रै देखेछ कि।
ए कसम
यसको जस्तो मेरो कपाल हुन्थ्यो भने ओ यता हेर न, यसको जस्तो मेरो कपाल हुन्थ्यो भने मैले यस्तो हेयरस्टाइल गरेर हिँड्थेँ, भगवान कसम।
सुन्नुभयो नि
ल
एमआरपी भ्लगमा एमआरपी जस्तो देखेछ मलाई त।
कसले भने नचरी कुरा?
यो कसको फोन हो?
मम्मीको फोन होला।
मम्मीको के लेखेछ नाम?
भयो छिङ्गुनास
मम्मीको
जे साह्रै हाँसी यार। अब चाहिँ हामी यसो गाउँतिर डुलेर आउँछौँ होइन। अनि हेलो कस्तो भाग्ने कि यो मुनिपाटी, ऊ त्यसलाई चाहिँ सुसु लागेको छ त्यो उता छ नि। हामी चाहिँ यसो गाउँतिर डुलेर आउँछौँ। अनि अहिले फर्किँदाखेरि जाडो हुन्छ भनेर मैले यहाँ टोपी पनि लिएको छु। एकदमै टाउको दुखेछ मेरो, कस्तो मलाई त एकदम नराम्रो लाग्यो यो कपाल यस्तो गरिदिएको देखेर। मान्दै मान्दैन, मैले फुकाल्न खोज्छु मान्ने।
म हातमा मिलिरहेको छैन। भोलि मात्रै 10 बजे
5:30 उठ्यो
अलि छिटो त हिँड्न मिल्दैन कि दिपु, यस्तो चिसो हुन्छ बुझ्यौ दिपु?
डे गर्छ
एकदम छिटो त हिँड्न मिल्दैन कि जाडो हुन्छ एकदमै।
होइन, मर्निङ एउटा
अन्त 7 बजी हिँड्ने,
7 बजीबाट ठिक छ।
अनि त्यो पछि 10:30 बजे होइन।
7 बजी यहाँबाट
अँ सल्लाह यहाँ भोलि कति बजी उठेर हिँड्ने।
अब मेरो भोलिबाट मर्निङ थियो, अब भोलि आउनु
फेरि यता गाउँ हो नि त, अनि त्यही भएर बिहान उठ्ने बित्तिकै डाइरेक्ट घाम चाहिँ आउँदैन नि त, अनि त्यही भएर फेरि बिहान नै त उठेर हिँड्न सकिन्न।
यहीँबाट सुन्तला यहीँबाट खाने।
सो उता त हेर्नुहोस् घाम, अब चाहिँ घाम डाँडा डाँडामा जान लागिसक्यो नि त। अनि अब चाहिँ हामी यता माथि घुम्न जाँदैछौँ, औमुले लाँदै हुनुहुन्छ, अलिक उकालो छ अरे, तर पनि अब जानु नै पर्यो। स्याहाँ भइसक्यो म यहाँ यति हिँड्दैमा।
नि स्टुडियो खाल्टो छ नि उ त्यो उयो
यो होला, यो होला।
त्योभन्दा पछाडि यो डाँडाबाट पछाडि एउटा हल्का यति डाँडा देखेको छ नि, त्यसको टप हो क्या पञ्चायत।
ए सानो ऊ त्यो ए आमामामा मान्छेहरू
यहीँ हो हामीले भनेको, अहिले आउने भनेको यही हो।
होइन, ऊ त्यो
ऊ त्यो चौतारी ऊ
ए उहाँ हो पुग्ने, ठिकै छ। अनि यो चाहिँ के अरे?
देउराली भन्छ क्या ठाउँलाई।
देउरालीमा बतास चलोस् भनेको
यहाँ चाहिँ मान्छे बस्छ तल, उयो सबैभन्दा तलको मान्छे बस्दैन फेरि भएन।
ए कोही पनि बस्दैन।
मैले भनेको थिएँ तिमीलाई अमृत दाई भन्ने, अमृत भेना के
पहिला टुपुक्क देखेको
अँ त नि
उसको ससुराली हेरेको क्या
फेरि अमृत भेना भनेको
हामी पुग्ने चाहिँ ऊ त्यहाँ माथि चौतारोमा।
कास्की भन्छ।
दारू पार्टी
ल
कोही दाईहरू आउँछ, कोहीहरू आयो भने अनि यहीँ काट्छ क्या।
ए यहाँ यो ठाउँमा चाहिँ यस्तो पिकनिकहरू क्याम्पिङहरू गर्ने रहेछ कि।
होइन है, क्याम्पिङ गर्ने यहीँ थियो है।
नाइटमा रहेछ अलि यहाँबाट सबै भ्यू देख्दो रहेछ
यहाँ हेर्नुहोस्
अघि
छिङ्गा।
हामी चाहिँ त्यहाँ आइपुग्यौँ।
हाँसिङको टाइम नाइट के है, ठ्याक्कै यहाँ जलाउने यहाँ।
अँ
ओहो
यहाँ चलाउनु, यहाँ सुत्ने
यहाँ आगो बाल्ने भनेको।
त्यो हामी बस्छ नि क्याम्पिङ टाइपको हो,
अँ
काट्ने फेरि
यहाँ त नाम्छ
आगो बालेर बस्ने नि रातभर। आगो बालेपछि त
डर त हुन्छ फेरि उसहरूको के। हामी आयौँ यो ठाउँमा होइन, अनि अब यसो यहाँ एकछिन
आगो बालेपछि हुन्छ कि
गाउँ घर
थकाइ मार्छौँ। हामी हिँड्दै आएको लास्ट गर्मी भयो।
के के टाढा भनेको त्यहीँबाट
अँ त नि, तर
तर कति थाकेँ है।
मरु भएर के है यही सिधा बाटो भयो त्यहाँ हेर
कति थाकेको कि फेरि।
अँ
कति
साथीहरू घर चाहिँ ऊ दिदीको घर, दिपेनाको घर त्यहाँ।
कुनी
हामी चाहिँ यत्रो बाटो घुमेर आयौँ। ल आएँ आएँ।
यहाँ यो अब यति गर्मी भयो त मलाई।
यो हामी तिनजनाको ट्रिप जस्तो पनि भयो कि भेनाहरूलाई छुट्याइदिउँ भने
अँ चिया छिटो के बाघ आउँछ,
यति बेला कहाँ भाग आउँछ।
जे पनि बाघहरू के मर।
Welcome to my channel to my vlog भने जस्तो कि।
अँ अँ के खै अब भेनाले छोटकरी बाटो लैजान्छु भनेको अरे, हेरौँ।
के देखायो भेनाले त्यहाँ?
ओके, छोटकरी बाटो अरे के।
भेनाले
हेर्नु न यहाँ धारा कस्तो, तर यो धारामा चाहिँ पानी सुक्न त सुक्यो तर पनि कस्तो राम्रो। यहाँ अहिले फोटो खिच्दै। यो गाउँघरमा यस्तै हो कि, पारीबाट ऊ वारीबाट ऊ उहु। धेरै पछि यसरी
ए हामी आइसकेको छौँ।
आइज, तर यसरी चाहिँ धेरै पछि हो नि हामी यसरी उस भएको।
हाम्रो गाउँको नाम के अरे?
सेती दोभान।
कि छैन ल
गाइस हेर्नुहोस् यहाँ हाम्रो फुल
यसको एउटा गर्नु टिप्न, ओइ टिप्न, यही हो सेम सेम हो।
चोरी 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 चोरी। अँ त नि के सुन्तला त टिपेर ल्याइदिनु भयो, त्यो फेरि सुन्तला टिपेर ल्याएको हामीलाई थाहा पाएनौँ नि त।
खिच्न नि पाइएन।
अँ थाहा पाएको भए त हामी गएर खिच्थ्यौँ के फेरि।
फेरि पछि तल आएर पो भन्यो त अनि
अँ बाबाले चाहिँ एकैचोटि सुन्तला टिपेर ल्याइदिनु भयो, अनि त्यो त खिच्नै पाइएन के, नत्र त रुखमा गएर टिपेको कस्तो राम्रो देखिन्थ्यो नि है।
धेरै गाडी हुने के
अँ के ठिकै छ अब, केही भएन।
खुमाई ट्रेकिङ हिँड्दाखेरि हो निउरोको जस्तो यो बुटा हुन्छ नि, यस्तोमा के जुगा त लपक्कै यहाँ यस्तो
कति के गरेको थियो आमा,
हो त नि।
दुईतिर थियो, यसको बुटा फेरि यसरी यसरी झुन्डेको जुगा त यस्तो यस्तो ठाडो परेको लपक्कै
पक्कै थियो है।
बस यो बेलामा जुकाको कुरा नगर।
भइरहेको हेर्न।
त्यही त सेम
अँ त नि खास यो तिहारी फुल कार्तिक सकिसक्यो
ए आमा, यो पालिको तिहारको फुल कति महँगो गाइजहरू।
जुन कति राम्रो थियो।
हो र।
ए एउटै माला 500 1000 रुपियाँ भनिरहेको थियो।
My God, 1 KG फुलको 1000 रे।
यो बाटो अहिले यहाँ यो के गर्मी महिना भएको भए केटीहरू यहाँ अहिले जुका कति आउँथ्यो कि, अनि म यहाँ
ए कति हो
गर्मी भन्नु बर्खा भन्नु साजिस गरेर अनि त्यसलाई त्यो लडाइँमा जानु
क्यान्सल हुन्थेँ। हामी कहाँ आइपुग्यौँ थाहा यी घर अगाडि।
ए त
अनि फेरि त्यो
यसले फेरि धुरन्धरको कहानी भनेर हेर्ने होला नि त्यसले, अहिले नभन्न कहानी भन्ने।
कोही त धुरन्धरको होइन।
लास्टै सर्ट
ए अब चाहिँ दुध दुहुने बेला भयो। अनि यहाँ हेर्न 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 खाली हेर्न। ओहो ओहो।
हेर्नु बाख्रा बाख्रा छ नि यहाँ नि आइन।
अह आइनु भएन,
हेर्न कहाँ सरेको?
मलाई देखेर हो कि होइन कस्तो।
होइन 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 होइन, त्यस्तो गर्दै गर्दैन। यो भैँसी त एकदम सजिलो छ नानी। हेर्न यहीँ यहीँ ल ल ल ल।
ल अब यहाँ चाहिँ मासु पकाउनु लागेँ
भगवान् मान्छेको
बेलुकाको।
के भन्छ के भन्नेको पछि बल्ल बल्ल
अनि
मलाई चाहिँ अमु भन्ने
मम्मीले चाहिँ यहाँ दियाको के अरे यसलाई के भन्छ अरे मम्मी?
दियो बाल्ने ज्योति ज्योति के को बाती हो
बाती है, ज्योति। सुन बाती अरे, ज्योति बनाउन लाउनु भयो, जुन चाहिँ मलाई बिल्कुल आउँदैन। एक बाल्टिन दुध आयो, अब यो चाहिँ म भित्र लैजान्छु।
त्यसै त भन्ने
यो अब आउनु, यो भित्र हो कि बाहिर हो?
भित्र
फेरि क्यामेरा खिच्दा खिच्दा घपलक्क पारेर
होइन समातेको छु।
घपलक्क
आयो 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 दुध आयो।
ए
ओहो ल राखेँ त।
ल
त्यसलाई त हेरिराख्नु पऱ्यो। भैँसी र भैँसी पाल्छ
के अरे
बिहान बेलुका दुई घाँस काट्छ।
ल साथीहरू, अहिले चाहिँ म यहाँ चिया पकाउँदैछु। हामीलाई फेरि चिया खान मन लाग्यो अनि मैले बनाएको छु। अनि मम्मी चाहिँ यता चटनी पिन्न लाउनु भएको छ। के को चटनी हो मम्मी?
यो भट्टा गुन्द्रुक टिमुर
ए अँ ए
खुर्सानी
ल ल हुन्छ। अनि त्यसपछि यता चाहिँ फेरि गफ गाफ
छोरा अनि चारजना हामी
चारजना।
हुँदैछ, मासु पाक्दैछ यता। चियापत्ती कम छ तर पनि मैले बनाएको चिया मिठै हुन्छ गाइस। हेर्नुहोस् मजाले गचच्च गाजा आउने गरेर चाहिँ चिया बनाएको छु। हेर्नुहोस् अब चाहिँ हामी खान्छौँ। ल
यहीँको त फोटो खिच्दो रहेछ फेरि।
यसमा कति धेरै दुध तताउने भएको 5 लिटर अनुमान 5।
5 लिटर। ल हेर्नुहोस् हौ पारी उता गाउँ कुन गाउँ हो थाहा भएन, तर यस्तो झिलिमिली देखेछ है।
कस्तो राम्रो देखेछ है।
अँ कस्तो राम्रो देखेछ।
के रे मलाई चाहिँ नबोलाएर आफू दुईजना मात्र आएर हेर्ने
ल
तैँले कहाँ आएछ जस्तो
के
भिडियो बनाउनलाई हो कि यसले? अझै
चिया त्यो चाहिँ गाउँ हेर्न आएको, पुसुले फेरि मलाई बोलाइन भनेर ठुस्स परेर गएँ।
रिसाएर गयो
तर लास्टै जाडो त जाडो भयो।
जाडो के अरे।
ल साथीहरू हामी चाहिँ बेडमा आइसक्यौँ होइन।
मस्त गफसफ गऱ्यौँ, खानासाना खायौँ। गफ गरेको नि हालेको छु नि हाल्न त, पछि अलि लास्टै गफ भएको थियो जुन चाहिँ त्यो चाहिँ मैले क्लिक गरिनँ किनभने मोबाइलमा ब्याट्री पनि अलिक कम थियो। कसलाई वाइफाई त खै यस्तै हो।
यसो गर न पुसु, त्यो ठिक छ।
अनि अब भोलि बिहान हाम्रो सेम भ्लग हुन्छ, भोलि बिहान भेट्छु ल साथीभाइहरू जाँदाखेरि।
ऊ त्यहाँ तल के बटनको तल, त्यसको पछाडिपट्टि एउटा बटन छ, एकचोटि अठाउ त।
अहिलेको लागि चाहिँ good night.
The next morning.
Hello everyone, good morning. Same vlog अनि एनदर डे। अनि अहिले चाहिँ हामी भर्खरै उठिसक्यौँ होइन। उठ्न त हामी अघि 5:30 बजी पनि उठेको थियौँ, तर त्यति बेला त एकदम अँध्यारो हुँदो रहेछ यहाँ होइन। अनि त्यसपछि अहिले चाहिँ 6:49 भयो, 7 बज्न लाग्यो। अनि यति जाडो छ, यति जाडो छ, तर यति रमाइलो पनि छ फेरि यहाँको वातावरण। कस्तो राम्रो देखियो हेर्नु त। आहा, ल हेर्नुहोस् डाँडा काँडाहरू।
बाबा त अब त चुप्पै हो।
मलाई त एकदम बाबु त मलाई त एकदम सन्चो छ भन्नु।
ओके,
कि पहिला मुख धौ दाँत माझ त अनि बल्ल।
कति छ?
छ।
म देखेको कालो
यो मेरो पानी हो।
बनाउँछु, चिनी चाहिन्न।
हनी छ।
अँ पर्दैन, ल्याउ त नि।
ए अँ के बरु हनी पानी खाए हुन्छ।
होइन
ऊ स्याङ्जाबाट के अरे नौडाँडाबाट पोखरा
13:25 यहाँ आएर 9:05 हो त।
ए भनेपछि त पुगिन्छ एक घन्टा, अलिक मजाले कुदाउने हो
मम्मीलाई
एक घन्टा
कति छिटो दुध पाकेछ देख्दै देखिनँ भनिराखेको कि उसमा।
पाके छैन।
ए नपाकेकै दुध पठाउने पकाउँछ नि त्यसले।
अब पाकेर पठाउँदाखेरि त होइन गरेर उमाल्छ कि यो तातो हुन्छ कि
तान्छ के
त्यो त हो,
सेलाउँदैन नि त।
त्यो त हो।
भेटिएछ अहिले एउटा काठी गाएर छिटै भयो कि फेरि।
ए अबि
यहाँ आइज पिटाम
हेर्नु न, हेर्नु न।
है। अरूसँग ताउला त्यो के खाने हो भन्दै भन्दैन,
ए अँ
त्यति सिपालु छ।
हो त, हेर्नु न, हेर्नु न। आहा,
आइज त्यो अहिले घुरानो ओछ्याउने थियो अरे तँलाई।
जानुभन्दा अगाडि चाहिँ साथीभाइहरू हाम्रो चाहिँ यहाँ मुनिपाठी, अनि त्यसपछि हाम्रो कालीलाई चाहिँ हेरेर जानु पर्यो। हेर्न चलेको यिनीहरू। हेलो काली, के छ, के छ काली? अब हामी जान लागेको, राम्रोसँग बस ल, बस ल राम्रोसँग काली। ल हेर्नुहोस् कोसेली कति धेरै।
अँ बोक्ने हो नि ल।
अँ
ल्याउ त्यो ल्याउनु त मलाई
फेरि यसलाई त
लिएर आऊ है क्विन्टल।
ल ल
मिलाउनु स्कुटी स्टार्ट
अनि हामीले के बोक्ने त?
राम्रोसँग बस्नु है, फेरि आउँछौँ।
ल बाबु ल
ल मम्मी
आमा गयौँ है।
राम्रोसँग बस्नु।
ल ल ल
आउँदै गर्नु है।
हस् हस् हस्, अब त देखियो आइन्छ।
ओके
मम्मी गएको है, राम्रोसँग बस्नु।
ल ल ल ल बाबु ल,
ल ल ल ल।
बाई दिदी।
बाई, फिर मिलेंगे पोखरा में।
ओहो, अब चाहिँ लाग्यौँ हामी घरतिर। खै हेर हेर, अनि हेर्नुहोस् यस्तो चिसो छ कि अब म सक्दिनँ, त्यही भएर मैले यस्तो गरेर हिँडेछु। यति चिसो छ, म अब कति ठाउँमा झर्नुपर्छ अनि मलाई थाहा त्यो बिच बाटोमा के, त्यही भएर त्यो बिच बाटोमा जानेसम्म अलि सामान चाहिँ म कम नै लिन्छु, किनभने म झर्नुपर्छ सियोर। बाटो हेर्नु गाइज, हो हो। अनि यता डाँडा काँडाको पनि हेर्नुहोस्। गएर फेरि घर पुगेर त्यसपछि कपडा चेन्ज गरेर अनि फेरि म पनि अफिस जानुपर्छ, छिङ्गु पनि अफिस जानुपर्छ। दोस्तो थाकिस् होइन है, बाई भेना।
बाई।
बाई भेना।
बाई। ल जाऊ है, राम्रो।
ल बाबा, ल राम्रोसँग बस्नु है, फेरि आउँछौँ भन्ने कि।
दुःख हुने बेला।
आउलास् तल घरिघरि एक करोड दुध खान।
आइज ओइ आइजौँ। ल हामी उहाँ माथिसम्म जान्छौँ। बाई बाई भेना। हामी चाहिँ उहाँ माथिसम्म जानु पर्यो, किनभने यो बाटो यस्तो छ नि त, अनि स्कुटरबाट उ गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर उहाँ माथिसम्म पुग्नु पर्यो, अनि त्यहाँबाट चढ्नु पर्ला। आए आए आए। ओहो त लाग्यो पोखरातिर साथीभाइहरू। अब चाहिँ यसो मेसो मिल्ने ठाउँमा भ्लग बनाउँछु, नत्र भने त त्यस्तै हो साथीभाइहरू, बाटो कचाङ कुचुङ छ। हेर्नुहोस् यहाँ बाटो यस्तो छ। हामी चाहिँ घर आइपुग्यौँ होइन। अब चाहिँ यहाँ छिङ्गु सामान दिएर भागिहाल्छ, यो अफिस जानु पर्छ नि त। ल उताबाट नि आएँ आएँ।
ल गाउँको कोसेली है, ल हेर्नु
ल यहाँ हालिदिनु भेना ल, अनि भेना गइहाल्नु।
गाउँको कोसेली सुन्तला साग कोदो।
के हालिदिने हो?
ल हेर्नु कति धेरै छ।
वा दामी दामी रहेछ सुन्तला।
ल हेर्नु साग, ल हेर्नु टन्न यहाँ कति धेरै हो नि।
कसको?
त्यो उता ठुलो मम्मीकोमा हो कि फलेको सुन्तलाहरू सबै। ल बाँडफाँड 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 गाउँको रयो साग।
कति राम्रो भएको सानो, कहिले पाएको हो नि?
हिजो
ए हो र, यो पनि केटी थियो र? म त केटा भनिरहेको हो।
केटा हुन् दुइटै।
ए यो पनि केटै हो?
ठुलो ठुलो त होइन, यसले पाएको हो कि हिजो।
अँ ए दुईवटा भएको छ, सेम सेम। ए त्यही रहेछ। आहा कति राम्रो। साथीहरू म चाहिँ अफिस आइसकेको छु। अनि त्यसपछि चाहिँ अब यो भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। यो भ्लग पनि एकदमै भन्दा नि एकदमै लामो भएको छ होइन, सकेसम्म चाहिँ म छोटो गर्ने कोसिस गर्छु। अनि त्यसपछि म आउनुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो मैले जहिले पनि बिस्कुट दिने जुन मुनिपाटी थियो नि व्हाइटवाला, त्यो मुनिपाटीको अर्को साथी आएको छ ब्ल्याकवाला, उसले चाहिँ बच्चा पाएको रहेछ दुईवटा सानसानो। मैले त्यसको पनि भिडियो चाहिँ क्लिक गरेको छु। अनि हिजो चाहिँ हाम्रो दिन एकदम रमाइलो भयो। यसरी हामीसँग गएको दिपु चाहिँ फर्स्ट टाइम होला होइन, यसरी घुम्न गएको चाहिँ होइन। अनि एकदम मजा भयो हामीलाई। अनि हामीले गएर त्यो उहाँ गएर चाहिँ मोही दुधहरू खायौँ। अनि त्यसपछि के भन्छ अरे कोसेलीहरू पनि थुप्रै बोकेर आएको छौँ, सुन्तला, घिउ, मोही, साग, कोदो सबै सामानहरू कोसेलीहरू बोकेर पनि आएको छौँ हामीले। अनि एकदम रमाइलो भयो हाम्रो। अनि हामीले मुनिपाटीहरू पनि हेऱ्यौँ। अनि त्यसपछि हाम्रो काली भैँसीलाई पनि हेऱ्यौँ। त्यस्तै गरेर चाहिँ मम्मीले चाहिँ मलाई आफ्नो खेतबारीहरू पनि देखाउनु भयो होइन, जग्गा जमिन खेतबारीहरू कस्तो छ भनेर देखाउनु भयो। सुन्तला अझै पनि रोप्नु भएको छ, सायद अर्को वर्षसम्म चाहिँ एकदम ठुलो हुन्छ भनेर भन्नुभएको थियो। एकदमै रमाइलो भयो साथीभाइहरू त्यो पल। कहिलेकाहीँ चाहिँ हजुरहरूको टाइम मिल्छ भने कहिलेकाहीँ गाउँ पनि गएर आउनु होला। र आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone.